परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद भन्दछु। हजुरले दिनुभएको यो अवसर, यो मौकाको लागि प्रभु म तपाईँलाई धन्यवाद भन्दछु। आज साँच्चै नै तपाईँको वचनद्वारा म बोलेको छु अनि प्रभुजी मेरो जिब्रो तपाईँको वचनको विरुद्धमा भएको छ भने प्रभु तपाईँले मलाई क्षमा गर्नुभएको होस् प्रभुजी। अनि जति पनि प्रियजनहरू यहाँ हुनुहुन्छ उहाँहरूले तपाईँको वचनलाई मनन गर्नलाई र प्रभु अनि साँच्चै नै तपाईँ नै जीवित परमेश्वर हुनुहुन्छ अनि म चाहिँ जीवित परमेश्वरको मन्दिर हो भनेर अगाडि बढ्नलाई प्रभु यो मन्दिरलाई सधैँभरि चोखो राखेर यो मन्दिरलाई सरसफाइ गरेर अगाडि बढ्नलाई प्रत्येकलाई तपाईँले सिकाउनु भएको होस्। आज हाम्रो जीवन चाहिँ यो क्लिपसँग मिलिरहेको छ कि आफूले आफूलाई विचार गर्नुहोस्। जीवित परमेश्वरको मन्दिर हौँ। आज यो मन्दिरलाई के गरिरहेका छौँ त हामीले? यो कुरा चाहिँ हामी आफैले आफैलाई जाँच्न आवश्यकता छ। अनि त्यो भिडियोले भनेको जस्तै आज हामी आफ्नै प्रकारमा दौडिरहेका छौँ कि हाम्रो समयहरू चाहिँ प्रभुसँग भन्दा पनि बाहिरी कुराहरूमा बिताइरहेका छौँ कि? एउटा दुधे बालकलाई आफ्नो आमाले त्याग्छे तर म तिमीहरूलाई कुनै रीतिले त्याग्दिनँ भनेर भन्नुभएको छ। परमेश्वर चाहिँ केद्वारा बोल्न चाहनुहुन्छ अरे हामीसँग? वचनद्वारा। वचनद्वारा परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। कतिजनाको बाइबल पढ्ने बानी हुँदैन। हेर्नु प्रिय हो, म तपाईँहरूलाई अनुरोध गर्दछु, किनभने प्रभु चाहिँ वचनद्वारा बोल्नुहुन्छ। त्यही भएको कारणले गर्दा हामीले यूहन्नाको खण्डलाई हेर्ने हो भने वचनै के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेर लेखिएको कुराहरू छ त्यहाँनिर। अनि नपर परमेश्वरको ठट्टा हुँदैन। अघि भाइले भन्दै हुनुहुन्थ्यो अनि मलाई कस्तो ठ्याक्कै याद पनि आएको, ओहो मैले बोल्न खोजेको कुरा आज भाइले बोल्नुभयो भनेर के। साँच्चै नै हाम्रो दौड यो संसारको लागि होइन, हाम्रो दौड चाहिँ माथिको लागि हो। हामीले गरेको विश्वास आज संसारमा हो, शरीरमा छौँ, कतिचोटि आनन्द त चाहन्छौँ, नचाहने होइन, त्यो परमेश्वरले दिनुहुन्छ, नदिने कुरा होइन। तर पहिलो कुरा चाहिँ हामी के हौँ? स्वर्गको लागि हो यो संसारमा हामीले गरेका कुराहरू। स्वर्गको राज्य पाउनको लागि, कहिले नओइल्याउने त्यो मुकुट पहिरनको लागि चाहिँ हामीले यो संसारमा गरेको कुराहरू हो। हुन्छ, सबैजनालाई जय मसीह। प्रायः जसो सबैले मलाई चिन्नुहुन्छ होला सायद। मेरो नाम शोभा सुनुवार, मेरो घर चाहिँ धादिङ हो। अनि विगत 4 वर्षदेखि हामी धादिङमा सेवागाई गर्दैछौँ र प्लस यहाँनिर 1 वर्ष जति भयो हजुरहरूसँग भेटघाट भएर यहाँ पनि सेवा सङ्गति गरिरहेका छौँ। अनि मेरो मण्डलीको नाम चाहिँ बेतसालम हो। अनि मेरो चाहिँ 3टा छोरा छ, अनि 2टा बुहारी छ, अनि एउटा नाति छ, अनि एउटा सासू हुनुहुन्छ, अनि एउटा श्रीमान हुनुहुन्छ। अनि प्रभुको महिमा भएको होस्। आज हाम्रो जीवन चाहिँ यो क्लिपसँग मिलिरहेको छ कि आफूले आफूलाई विचार गर्नुहोस्। किनभने कतिचोटि अहिलेको यो समयहरूमा मानिसहरू चाहिँ एकदमै आफ्नै प्रकारले चलिरहेको कुराहरू हामी देख्दछौँ है। अनि हाम्रो जीवनमा कुनै समस्या आइपरिहाल्यो भने हामी परमेश्वरसँग भन्नुभन्दा अगाडि नै हामी अरू कुरामा चाहिँ लागिसक्छौँ कि योबाट कसरी उम्किने होइन, कानुनी रूपमा जाँदा हुन्छ कि अथवा बिरामी हुँदाखेरि हस्पिटल जाँदा हुन्छ कि, त्यो प्रकारले हाम्रो जीवनमा त्यो प्रकारले चलिरहेका हुन्छौँ। तर हामी परमेश्वरसँग सोध्ने फुर्सद चाहिँ हामीसँग हुँदैन है। अनि परमेश्वरले चाहिँ हामीलाई जस्तो सुकै परिस्थितिमा पनि छोड्नु हुने रहेछ त रहेनछ। परमेश्वर चाहिँ हामीसँग सधैँ रहिरहनुहुनेछ। त्यसै गरी वचनले भनेको खण्डलाई पनि म हेर्नेछु। 2 कोरिन्थी 6 अध्यायको 16 पदलाई हेर्नेछौँ। यसलाई जसलाई अगुवाई हुन्छ उहाँले ठुलो स्वरले पढिदिनको लागि म अनुरोध गर्दछु।
परमेश्वरको मन्दिर र मूर्तिबीच के सम्बन्ध हुन्छ र? किनकि हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूसँग बस्नेछु र तिनीहरूसित हिँडडुल गर्नेछु, अनि म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्।
आमेन। वचन पढाइ र सुनाइमा प्रभुको अनुग्रह र प्रभुको महिमा भएको होस्। साँच्चै नै अघि भाइले पनि भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ के हौँ?
जीवित परमेश्वरको मन्दिर हौँ। आज यो मन्दिरलाई के गरिरहेका छौँ त हामीले? यो कुरा चाहिँ हामी आफैले आफैलाई जाँच्न आवश्यकता छ। अनि त्यो भिडियोले भनेको जस्तै आज हामी आफ्नै प्रकारमा दौडिरहेका छौँ कि हाम्रो समयहरू चाहिँ प्रभुसँग भन्दा पनि बाहिरी कुराहरूमा बिताइरहेका छौँ कि, अनि परमेश्वर चाहिँ हामीलाई हर समयमा कहिले पनि छोड्नुहुन्न भन्ने कुराहरू चाहिँ हामीले हेरेका छौँ। अनि यहाँ पनि भनिएको छ, तिमीहरूसँगै म के गर्नेछु रे? हिन्डुल गर्नेछु। है, हामी जहाँ गए तापनि, जस्तो अवस्थामा भए तापनि परमेश्वर चाहिँ के गर्नुहुने रहेछ? हामीसँग हिँडडुल गर्नुहुने रहेछ। परमेश्वरले हामीलाई कहिले छोड्नुहुन्न। वचनको खण्डमा लेखिएको छ, अरूको खण्डमा पनि लेखिएको छ, एउटा दुधे बालकलाई आफ्नो आमाले त्याग्छे, तर म तिमीहरूलाई कुनै रीतिले त्याग्दिनँ भनेर भन्नुभएको छ। आज हामीलाई चाहिँ कहिले उहाँले त्याग्नुहुन्न है। आज हाम्रो बल अनि हाम्रो बुद्धि, हाम्रो सोचले परमेश्वरलाई महिमा गर्नुपर्दछ। आज हाम्रो इच्छा र योजनाले प्रभुको महिमा गर्न सक्दैनौँ। आज हाम्रो सोचले केही गर्न सक्दैनौँ। प्रभुको इच्छालाई खोजेर हामी अगाडि बढ्छौँ भने चाहिँ, अनि तिमीहरूमा रायोको जतिको दानाको विश्वास छ भने पनि के हुनेछ रे? तिमीहरूमा रायोको जतिको दानाको विश्वास छ भने यो पहाडलाई हट भन्दा पनि के हुनेछ? हटी जानेछ भनेर भनेको छ। अनि त्यही भएको कारणले गर्दा हाम्रो सबै आशा भरोसा चाहिँ कसमा राख्नु पर्यो? प्रभुमा राख्नु पर्यो। परमेश्वर चाहिँ केद्वारा बोल्न चाहनुहुन्छ अरे हामीसँग? वचनद्वारा। वचनद्वारा परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। कतिजनाको बाइबल पढ्ने बानी हुँदैन। हेर्नु प्रिय हो, म तपाईँहरूलाई अनुरोध गर्दछु, किनभने प्रभु चाहिँ वचनद्वारा बोल्नुहुन्छ। त्यही भएको कारणले गर्दा हामीले यूहन्नाको खण्डलाई हेर्ने हो भने वचनै के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेर लेखिएको कुराहरू छ त्यहाँनिर। अनि त्यही भएको कारणले गर्दा हामी चाहिँ प्रभुको उपस्थितिमा रहेर प्रार्थनासहित वचन पढेर चाहिँ हामी अगाडि बढ्यौँ भने हामीलाई चाहिँ परमेश्वरले सबै सङ्कष्ट, त्यो निराशपनहरू, अशान्तिपनहरू, हाम्रो अनि खाँचो अभावहरूलाई अनि हाम्रो अस्वस्थपनहरूलाई चाहिँ परमेश्वरले के गरिदिनु हुनेछ? चङ्गाई र छुटकारा, ती सबै कुराको समाधान परमेश्वरले गरिदिनु हुनेछ। हाम्रो सबै कुराको समाधान गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी त्यसै गरी अर्को खण्डलाई पनि हेर्नेछौँ, गलाती। यो खण्डलाई पनि दिदीबहिनी तर्फबाट चर्को आवाजमा पढिदिनलाई म अनुरोध गर्दछु।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ अनि त्यसैको कटनी पनि गर्दछ।
आमेन। के भनेको छ यहाँनिर? धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। अघि भाइले भन्दै हुनुहुन्थ्यो अनि मलाई कस्तो ठ्याक्कै याद पनि आएको, ओहो मैले बोल्न खोजेको कुरा आज भाइले बोल्नुभयो भनेर के। साँच्ची नै आज जे हामीले यो पृथ्वीमा बाँच्दछौँ त्यही चाहिँ कहाँ फुकाइनेछ? स्वर्गमा फुकाइनेछ। धोकामा नपर्नुहोस्। आज परमेश्वरको ठट्टा हुँदैन। आज कति मानिसहरूले मलाई पास्टरले देखेको छैन, मलाई विश्वासीहरूले देखेको छैन भनेर हामी गुप्तमा धेरै परमेश्वरलाई रुवाउने कामहरू गर्दछौँ। होसियार हुनुहोस्, धोकामा नपर्नुहोस्। आज तपाईँले जे रोप्नु भएको छ त्यसैको कटनी गर्ने हो। त्यही भएको कारणले गर्दा साँच्ची नै हाम्रो जीवनमा के रोप्दैछौँ त, यो कुरा चाहिँ हामी आफैले आफैले जाँच्नेछौँ है। किनभने कतिचोटि हामी परमेश्वरको विरुद्धमा हुँदछौँ। हाम्रो बोलीहरू, हाम्रो हेराइहरू, हाम्रो सोचाइहरू चाहिँ हामी प्रभुको विरुद्धमा हुँदछौँ। तर गुप्तमा गरेका हौला भनेर सोच्नु भएको छ होला है, तर परमेश्वरको ठट्टा हुँदैन। किनभने अघि भाइले भनिसक्नु भएको छ, जे हामीले यहाँ पृथ्वीमा बाँच्नेछौँ, जे पृथ्वीमा गरिनेछ, ती सबै कुरा चाहिँ स्वर्गमा फुकाइनेछ। एक दिन साँच्चै नै हाम्रो दौड यो संसारको लागि होइन, हाम्रो दौड चाहिँ माथिको लागि हो। हामीले गरेको विश्वास आज संसारमा हो, शरीरमा छौँ, कतिचोटि आनन्द त चाहन्छौँ, नचाहने होइन, त्यो परमेश्वरले दिनुहुन्छ, नदिने कुरा होइन। तर पहिलो कुरा चाहिँ हामी के हौँ? स्वर्गको लागि हो यो संसारमा हामीले गरेका कुराहरू। स्वर्गको राज्य पाउनको लागि, कहिले नओइल्याउने त्यो मुकुट पहिरनको लागि चाहिँ हामीले यो संसारमा गरेको कुराहरू हो।
आज हामीले नराम्रो काम गरेर परमेश्वरको राज्यमा प्रवेश पाउने छौँ त छैन। मत्ती 7:21 भनेको जस्तै मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेर भनेको छ। आज मुखले मात्र प्रभु प्रभु भनेर हुँदैन है, हाम्रो जीवनले परमेश्वरको महिमा गर्नुपर्दछ। हामी धोकामा परेर होइन, परमेश्वरलाई हेलचेक्र्याइँ रूपमा नहेर्नुहोस्, किनभने हाम्रो हरेक पलमा यहाँनिर कोरिन्थीको खण्डले भनिसकेको छ, तिमीहरूको शरीर चाहिँ के हो, मेरो मन्दिर हो भनेर भन्नुभएको छ है। अनि त्यही भएको कारणले गर्दा यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। आज हामी जहाँ जान्छौँ, एक्लो हौँ, साथीसँग हौँ, जोसँग हौँ, परमेश्वरले हामीलाई देखिराख्नुहुन्छ, परमेश्वरले हामीलाई निगालिराख्नुहुन्छ है। अनि त्यही भएको कारणले गर्दा चाहिँ हामी चाहिँ प्रभुको उपस्थितिमा रहेर प्रभुलाई ठट्टा नठानिकन अगाडि बढ्नु पर्दछ हाम्रो जीवनमा। अनि मात्र हाम्रो जीवनमा धेरै प्रकारका आशिषहरू, गवाईहरू अनि मानिसहरूको बिचमा हामी उच्चारण गर्न सक्दछौँ। जब हाम्रो जीवनमा एउटा प्रभुप्रतिको डर छैन भने हाम्रो जीवन अनि एउटा प्रशंसाको पात्र, एउटा गवाईको पात्र हुँदैन, झन् लाज लाग्ने घिनलाग्दो पात्र हामी बन्न पुग्दछौँ है। अनि त्यसै गरी म एउटा कथा भन्न चाहेँ, समय धेरै छैन भनेर भन्नुभएको छ, अनि त्यही भएको कारणले गर्दा म सर्टकट रूपमा गएँ। कथा मनपर्छ मलाई, अनि धेरै कथाहरू पनि सुन्छु, अनि अघि देखाएको क्लिपहरू त्यस्तो कुराहरूमा एकदमै मन लाग्छ मलाई, अनि म एकदमै हेर्छु त्यो कुराहरू है। अनि साँच्ची नै यो गलातीको खण्डलाई याद गर्दै म एउटा कथा तपाईँहरूको बिचमा भन्न चाहन्छु। एक ठाउँमा चाहिँ एउटा मण्डलीमा एउटा श्याम भाइ चाहिँ प्रभुमा विश्वास गर्नुभएछ है। अनि प्रभुमा विश्वास गर्नुभएछ उहाँले। अनि त्यसपछि सङ्गति आउँदै गर्दाखेरि मण्डलीको के हो, नीति नियम हो, ग्रहण गर्नु, बप्तिस्मा दिनु, किनभने येशू ख्रीष्टले पनि गर्नुभएको हो, अनि उहाँको चेलाहरू हामीले पनि त्यही नै गर्ने हो है। अनि त्यसपछि त्यो श्याम भाइले चाहिँ अनि सङ्गति आइराख्नु भएको कारणले गरेर अनि त्यसपछि त्यहाँको पास्टर बुवाले चाहिँ उहाँलाई बप्तिस्मा दिनुभएछ। अनि खोलामा लानुभयो, त्यही हो पानीको बप्तिस्मा हामीलाई थाहा छ। अनि त्यसपछि त्यहाँनिर लगेर अनि पास्टर बुवाले भन्नुभएछ, त्यो मण्डलीमा चाहिँ के नियम रहेछ अरे, त्यो नाम चेन्ज गर्ने चलन रहेछ अरे त्यो मण्डलीमा चाहिँ है। अनि त्यसपछि अनि त्यो मण्डलीमा चाहिँ अनि त्यो श्याम भाइलाई चाहिँ, ल श्याम भाइ अब आजदेखिबाट तिमी पवित्र भयो, पवित्र जाति हो, अब चाहिँ हामी तिम्रो नाम, अब यो श्याम नाम काम छैन, अब अर्को नाम चेन्ज गर्ने, अबदेखिबाट तिम्रो नाम पिटर हो भनेर भन्नुभएछ है। अनि त्यसपछि अनि झ्याप्ट डुबाएर चाहिँ अनि उहाँलाई सर्लक्क उठाउनु भएछ। अनि त्यसपछि त्यो श्याम चाहिँ अलिक जँड्या हुनुहुँदो रहेछ है। अनि उहाँ चाहिँ जँड्या हुनुहुँदो रहेछ। अब पास्टर बुवालाई त सबै कुरा थाहा हुँदैन होइन, अनि सबै कुरा थाहा हुँदैन, अनि कतिजनाको गोठालो लाएर पत्ता लाग्छ र होइन पास्टर बुवालाई। अनि त्यसपछि अनि त्यो श्यामलाई बप्तिस्मा गरेर फर्किएर घर जानु भएपछि त एकदमै त्यो भट्टीको याद आयो अरे होइन, जाम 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 मन लाग्यो अरे होइन, आज गएर भने मात्र भने नि हेर्छु, भोलिदेखिबाट त हुन्न भन्नुभएको छ, आज चाहिँ गएर हेर्छु, हेरेर भने नि चित्त बुझाउँछु भनेर अनि उहाँ चाहिँ जानुभएछ। अनि त्यसपछि चाहिँ अनि त्यहाँनिर गएपछि चाहिँ अनि सबैजनाले खाएको देखेर एकदमै खाम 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 मन लाग्यो अरे। अनि त्यसपछि त ओहो अब के चाहिँ गर्ने त, खाना हुन्न त भन्नुभएको छ, रक्सी खान हुँदैन भनेर पास्टर बुवाले भन्नुभएको छ, अब म के चाहिँ गरौँ होला भनेर ऊ चाहिँ एकदमै उ गरेछ। अनि त्यसपछि चाहिँ अनि त्यो पिटरले चाहिँ अनि भट्टीभित्र छिरेर अनि टेबलमा गएर बसेर चाहिँ अनि त्यसपछि साउनीलाई भनेर, ए साउनी एक बोतल मलाई ल्याउनुहोस् अनि एक जग पानी पनि ल्याउनुहोस् है भनेर भनेछ अरे। अनि त्यसपछि अनि ल भनेर अब साउनीले, व्यापारीले हो जे भने त्यही लगिदिइहाल्छ उसले त। अनि त्यसपछि अनि त्यो लगिदिइसकेपछि अनि उसले विचार गरे रे, मलाई पास्टर बुवाले म श्याम थिएँ पिटर बनाइदिनु भयो भने अब यो रक्सीलाई म पानीमा चोपल्छु र यसलाई कोक बनाउँछु भनेर विचार गरेछ। हेर्नुहोस् त कति मूर्ख, हेर्नुहोस् त। मैले भन्नु खोजेको कुरा चाहिँ आज परमेश्वरलाई कति त्यो कुराले बुझेका छौँ होइन, सच्चा मुक्तिदाता उहाँ हुनुहुन्छ भन्ने कुरा त्यो श्यामले बुझेन है। अनि त्यसपछि चाहिँ अनि त्यो श्यामले चाहिँ चर्लम्म बनाएर त्यो जगभित्र चाहिँ त्यो रक्सी चोपेर चाहिँ ल मलाई पास्टर बुवाले जसरी मलाई पिटर बनाइदिनु भयो, त्यसै गरी मैले यो रक्सीलाई चाहिँ के बनाइदिएँ रे, कोक बनाइदिएँ, अब म खान्छु भनेर खाएँ रे। आज साँच्ची नै हामी हेर्ने हो भने कतिचोटि परमेश्वरलाई हामीले त्यही प्रकारले सोचिरहेका छौँ है। परमेश्वरलाई हामीले त्यही प्रकारले सोचिरहेका छौँ। परमेश्वरले देख्नु भएको छैन, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ के थाहा, तर वचनले भनेको छ म चाहिँ तिमीहरूसँगै छु भनेर, तर त्यो पदलाई नै हामी बिर्सिन्छौँ के। अनि मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, गलातीको पुस्तकले भन्न खोजेको कुरा चाहिँ के हो भने, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। आज त्यो श्यामले चाहिँ के गर्यो, परमेश्वरलाई चाहिँ ठट्टामा सम्झियो। उसले एउटा कथाको रूपमा ए यस्तै त होला भनेर सम्झियो है। अनि हेर्नुहोस्, हाम्रो जीवन पनि आज रक्सी त नखा होला, तर हाम्रो जीवन त्यही श्याम जस्तै छ कि त्यो चाहिँ हामी आफैले आफैलाई जाँच्न आवश्यकता छ है। अनि किनभने अहिलेको यो समयमा एकदमै हामीलाई संसारको कुराले धेरै रोमलिरहेको कुराहरू छ। आज संसारमा हेर्ने हो भने धेरै जवानहरूलाई अनि धेरै जवानीहरूलाई हेर्ने हो भने संसारकै रमझममा एकदमै व्यस्त भएको कुराहरू म देख्दछु है। आज साँच्ची नै अनि कति उमेरै भइसकेकाहरूलाई पनि धेरै कुराहरूले अहिलेको सेवा सुविधाहरूले धेरै त्यो सेवा सुविधाहरूले चाहिँ एकदमै प्रभुदेखि टाढा बनाएको कुराहरू थियो। अघि हामीले भिडियोमा हेऱ्यौँ, तिमी आउँछौ र तिम्रो समय केमा बिताउँछौ? फेसबुकमा बिताउँछौ। म चाहिँ तिमीसँग के गर्न चाहिरहेको हुन्छु? कुरा गर्न चाहिरहेको हुन्छु। अनि अलिअलि बाँकी भएको समय आफ्नै त्यो काम अनि आफ्नै त्यो मेकअप आफ्नै लगाइहरूमा बिताइरहेका हुन्छु। तर पनि म तिमीहरूलाई भेट्न चाहिरहेको हुन्छु, म वचनद्वारा बोल्न चाहिरहेको हुन्छु, तर तिमीहरू कहिले तिमी मसँग वचनद्वारा कहिले बोल्न चाहेनौ भनेर भन्नुभएको कुराहरू त्यो भिडियोमा हामी देख्दछौँ। अनि त्यही भएको कारणले गर्दा अनि मैले भन्न खोजेको कुरा चाहिँ यही हो, आज परमेश्वरसँग हाम्रो जीवन कस्तो छ त है? हामी के सोचेर परमेश्वरलाई अगाडि बढाइरहेका छौँ र प्रभुसँग अगाडि बढिरहेका छौँ? आज परमेश्वरलाई हामीले कुन रूपमा राखेका छौँ? एउटा पिटरले त्यो जुन श्यामले जस्तै परमेश्वरलाई सोचिरहेका छौँ कि साँच्ची नै उहाँ नै हाम्रो सबथोक हुनुहुन्छ भनेर अगाडि बढिरहेका छौँ? यो कुरा चाहिँ हामी आफैले आफ्नो जाँच्न आवश्यकता छ। अनि साँच्ची नै यो समय दिनुभएको आदरणीय पास्टर बुवा अनि यस मण्डलीका अगुवाहरू सबैलाई म धेरै धन्यवाद भन्न चाहन्छु। अनि मैले लामो समय बोल्न चाहेन, आउँदो समयहरूमा अझै तपाईँहरूको बिचमा अझै प्रभुको वचन अझै लामो तरिकाले अझै राम्रोताले बुझाउने कोसिस गर्नेछु। अनि मद्वारा बोलिएको परमेश्वरको यो छोटो वचनले हजुरहरू सबैजना आशिषमय हुनुभएको छ भन्ने कुराहरू मैले आशा गरेको छु। आउनुहोस्, हामी यस समय प्रार्थना गर्नेछौँ र यो वचनलाई हामी मनन गर्दै अनि हामी प्रार्थना गर्नेछौँ। अबको दिनहरू प्रभुको उपस्थितिमा रहेर हामी अगाडि बढ्नेछौँ भनी हामी प्रयत्न गर्नेछौँ र प्रार्थना गर्नेछौँ। जीवित अनि जिउँदो परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद भन्दछु। हजुरले दिनुभएको यो अवसर, यो मौकाको लागि प्रभु म तपाईँलाई धन्यवाद भन्दछु। आज साँच्चै नै तपाईँको वचनद्वारा म बोलेको छु अनि प्रभुजी मेरो जिब्रो तपाईँको वचनको विरुद्धमा भएको छ भने प्रभु तपाईँले मलाई क्षमा गर्नुभएको होस् प्रभुजी। अनि जति पनि प्रियजनहरू यहाँ हुनुहुन्छ उहाँहरूले तपाईँको वचनलाई मनन गर्नलाई र प्रभु अनि साँच्ची नै तपाईँ नै जीवित परमेश्वर हुनुहुन्छ अनि म चाहिँ जीवित परमेश्वरको मन्दिर हो भनेर अगाडि बढ्नलाई प्रभु यो मन्दिरलाई सधैँभरि चोखो राखेर यो मन्दिरलाई सरसफाइ गरेर अगाडि बढ्नलाई प्रत्येकलाई तपाईँले सिकाउनु भएको होस्। धोकामा नपरिकन आज साँच्ची नै परमेश्वर तपाईँको ठट्टा नगरिकन हामी अगाडि बढ्नलाई तपाईँले हामीलाई सिकाउनु भएको होस् भनी बिन्ती गर्दछु। धन्यवाद प्रभु, यो छोटो वचनबाट प्रभु हामी सबैजना प्रभु तपाईँको महिमा भएको होस्, सबैले प्रभु बुझ्न सकेको भएको होस्। प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, यो समय दिनुभएको लागि सबै कुरा तपाईँको हातमा राख्दछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँबाट बिदा हुन्छु। हस्त, जय मसीह।